बीआरआईमा अनुदान मात्रै लिने नेपालको प्रस्तावमा सहमति भएन। प्रधानमन्त्री ओलीसँगको भेटवार्तामा ९ अर्ब सहयोग दिने राष्ट्रपति सीको घोषणा, ९ समझदारी पत्रमा हस्ताक्षर। पूर्वगृहमन्त्री रवि लामिछानेसँग चितवनमा आज पनि बयान। लामिछाने पत्नी आवद्ध सहकारीका सबै सञ्चालकमाथि अनुसन्धान गर्न प्रहरीलाई काठमाडौं महानगरको पत्र। नेपालमै पहिलो पटक रुपन्देहीको रोहिणी गाउँपालिकामा 30 करोडको लगानीमा डीएपी मल कारखाना सञ्चालनमा, दैनिक 200 टन मल उत्पादन क्षमता। दक्षिण कोरियाली राष्ट्रपतिद्वारा घोषणाको केही घण्टामै संकटकालीन सैन्य कानुन फिर्ता। तत्काल बसेको संसदले नमान्ने निर्णय लिएपछि राष्ट्रपति पछि हट्न बाध्य। र एनपीएलमा आज कर्णाली याक्स र काठमाडौँ गोर्खाज आम्ने सामने हुँदै खराब प्रदर्शन गरिरहेको विराटनगर किङ्सले लुम्बिनी लायन्सको सामना गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालले तयार पारेको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI अन्तर्गत अनुदानका परियोजनामा चीनले असहमति जनाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिमा नेपालका तर्फबाट BRI अन्तर्गत अनुदानमा लिने गरी परियोजनाहरू प्रस्ताव गरिए पनि चिनिया पक्षले असहमति जनाएको हो। नेपालले हिल्सा सिमकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, जिलौं केरुङ काठमाडौँ सीमापार रेलमार्ग, काठमाडौँ हेटौडा पोडवे 220 केवी प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय लगायतका विषय अनुदानमा लिने गरी प्रस्ताव गरेको थियो। टोखा चहरे सुरुङमार्ग बाहेकका अन्य कुनै पनि विषयमा सहमति गर्न चीन तयार नभएपछि नेपालले गरेको प्रस्तावमाथि छलफल हुन नसकेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्तापछि 9 बुँदे सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको छ। सहयोग र सहकार्य सम्बन्धी पत्रमा हस्ताक्षर गर्दै दुई देशबीच व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान, कनेक्टिभिटी, औद्योगिक क्षेत्र विकास, भौतिक विकासका संरचना, स्वास्थ्य सहयोग, कृषि व्यापार, पर्यटन लगानी र विज्ञान तथा प्रविधिका क्षेत्रलाई अगाडि बढाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिनुभयो। दुई देशबीच टोखा छहरे सुरुङमार्ग निर्माण तथा नेपाल चीन व्यापार अभिवृद्धिका विषयमा सहमति भएको छ भने बसन्तपुरको नौतले दरबार पुनर्निर्माण सम्पन्नताको प्रमाणपत्र र नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान भएको छ। त्यसैगरी राँगाको तयारी मासु निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। दुई देशबीच विकास योजना सम्बन्धी आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी तथा नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच संचार प्रविधिबारे समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहनुभएका ओलीले हिजो चिनिया राष्ट्रपति सी चिनफिङसँग बेजिङको देताई स्टेट गेस्ट हाउसमा भेटवार्ता गर्नुभएको थियो।
राष्ट्रपति सीले नेपालको विकास र समृद्धिमा चीनको दरिलो साथ र सहयोग रहने बताउनुभयो। राष्ट्रपति सीले नेपाललाई 500 मिलियन आरएमबी अनुदान दिने घोषणा पनि गर्नुभयो। राष्ट्रपति सीले नेपाली वस्तुहरू चिनिया बजारमा निर्यात गर्न थप सहजीकरण गर्ने पनि बताउनुभयो। चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने पनि राष्ट्रपति सीले बताउनु भएको छ।
प्रधानमन्त्री ओली र राष्ट्रपति सी बीच एक्लै एक्लै 20 मिनेट भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले आज पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयामबारे सम्बोधन गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले आजै नेपाल उद्योग वाणिज्य महासंघ र China Council for the Promotion of International ट्रेडले संयुक्त रूपमा आयोजना गर्ने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नुहुनेछ।
कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई हिजो थप अनुसन्धानका लागि चितवन पुर्याइएको छ। चितवनको सहारा सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न भन्दै रवि लामिछानेलाई हिजो 5 घण्टा प्रहरीले बयान पनि लिएको छ र आज पनि थप बयान लिने तयारी प्रहरीको छ। यसैबीच अर्कातर्फ रवि लामिछाने पत्नी निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारी बचत हिनामिना आरोपमा काठमाडौँ महानगरले प्रहरीलाई सबै सञ्चालकमाथि अनुसन्धान गर्न भन्दै पत्र पठाएको छ।
सहकारीको रकम अपचलन मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आज पनि चितवन जिल्ला सरकारी वकिल कार्यालयले बयान लिँदैछ। काठमाडौँबाट विमान मार्फत चितवन पुर्याइएका लामिछानेसँग सरकारी वकिल कार्यालयमा हिजो मध्याह्न 12 बजेदेखि 5 घण्टा बयान लिइएको थियो। उहाँसँग आज पुनः लिखित बयान लिइने सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता शान्तिराज लुइटेलले बताउनुभयो। हिजो पहिलो दिन प्रारम्भिक प्रश्नमा मात्र गरिएकोमा आज गहिराईमा गएर बयान लिने जानकारी उहाँले दिनुभयो। उहाँका अनुसार लामिछानेसँग लिखित बयान लिइएको छ। सरकारी वकिल र अनुसन्धान अधिकृतले संयुक्त बयान लिएका हुन्। सकेसम्म आज नै बयान सक्ने तयारी भएको उहाँले बताउनुभयो। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई काठमाडौँबाट हिजो बिहान चितवन लगिएको थियो। चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा चितवन जिल्ला अदालतले मंसिर 5 गते लामिछाने सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी र नेचर हब इन्टरनेसनल प्रालीमा आबद्ध रामबहादुर खनाललाई आइतबार र सोमबार बयान लिइएको छ। उनीहरूलाई आइतबार चितवन लगेर सोमबार बयान सकिएको थियो। यसैबीच रासोपा सभापति लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनामिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखेपछि सञ्चालकमाथि अनुसन्धान र कारवाहीका लागि भन्दै प्रहरी परिसरलाई पत्र पठाइएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजक बन्नु जति सुखद हुन्छ, त्यसको सुरक्षा व्यवस्था मिलाउनु पनि उत्तिकै चुनौतीपूर्ण हुन्छ। अहिले काठमाडौँमा नेपाल प्रिमियर लिग चलिरहेको छ। क्रिकेटप्रतिको आकर्षणका कारण र एनपीएलको चर्चाका कारण पनि लिगका खेलहरू हेर्न किर्तिपुरको क्रिकेट रङ्गशालामा पुग्नेहरूको हरेक दिन भिड लागिरहेको छ। तर व्यवस्थापकीय कमजोरीले सुरक्षामा भने प्रश्न उठिरहेको छ। क्रिकेट मात्रै होइन, ठूला खेलकुद प्रतियोगितामा साघुरा भौतिक संरचना र दर्शकको भिडकै कारण सुरक्षामा असहज परिस्थिति बन्ने गरेको छ।
गत शनिबार नेपाली खेलकुद क्षेत्रकै उत्सवका रूपमा लिइएको क्रिकेटको नेपाल प्रिमियर लिग सुरु भयो। नेपाल क्रिकेट संघ क्यानले खेलको केही दिन अघिदेखि नै टिकट बिक्री गरिसकेको थियो, तर उद्घाटनको दिन नै दर्शक व्यवस्थापनमा देखिएको कमजोरीले एनपीएलको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठ्यो। करिब 12,000 सम्मको क्षमता भएको किर्तिपुर मैदानमा उद्घाटन खेल हेर्ने दिन झन्डै 20,000 दर्शक पुगेका थिए। पास वितरण र टिकट बिक्रीको एकिन तथ्याङ्क समेत सुरक्षाकर्मीलाई उपलब्ध नगराएपछि भिड नियन्त्रणमा कठिन भयो। एनपीएलको सुरक्षाका लागि नेपाल प्रहरीको मात्रै दैनिक 500 जनशक्ति परिचालन गरिएको छ भने सशस्त्र प्रहरी बल र निजी कम्पनीका पनि उत्तिकै जनशक्ति खटाइएको छ। उद्घाटनको दिनमै दर्शकको सुरक्षामा चुनौती भएपछि प्रहरीले बम डिस्पोजल टिमदेखि ड्रोन र सादा पोसाकमा समेत जनशक्ति परिचालन गरेको थियो। अहिले पनि प्रहरीलाई मैदानभित्रको भिड मात्र होइन, बाहिरको सुरक्षा व्यवस्था मिलाउन हम्मे हम्मे परिरहेको छ।
रङशाला त्यसको हो क्यापासिटी हो, त्यो क्यापासिटी भन्दा पनि बढी टिकट बिक्री भएको छ, पासको पनि बिक्री बढी भएको छ। अब पक्कै पनि एउटा जुन क्यापासिटी हुनुपर्ने हो त्योभन्दा बढी भएपछि अब त्यसको प्रत्यक्ष असर त सुरक्षामा पर्ने नै भयो, त्यो किसिमको सुरक्षा असर परेको हो। गेटमा ड्युटीहरू देखेर कर्डनहरूदेखि लिएर अनि प्लेयरहरूको बक्सको सुरक्षा, प्याराफिटको सुरक्षादेखि लिएर मोबाइल ड्युटी, अनि त्यो साथसाथै हामीले अझ अहिले बाइनाकुलरबाट अनुगमन, हाई पोइन्टबाट अनुगमन गर्ने त्यो पनि गरेका छौँ भनेदेखि त्यहाँको ड्रोन क्यामेराबाट पनि भिजुलाइजहरू गर्ने किसिमले गरेका छौँ, ताकि कुनै किसिमको के छ भनेर त्यो निगरानी हामीले गर्छौँ। र साथै हामीले डग स्निफिङ, बम डिस्पोजल टिमहरू अनि एम्बुलेन्स, फायर यो दमकलहरू सबै राखेर एक किसिमको अहिले पूर्व एकदम तयारी चाहिँ हाम्रो अहिले धेरै राम्रो छ।
त्यसो त एनपीएल मात्र होइन, ठूला खेलकुद प्रतियोगिताका लागि सुरक्षा नै मुख्य चुनौती बन्न थालेको छ। ठूला मैदान नहुँदा अन्तर्राष्ट्रिय प्रतियोगिता समेत दर्शकले रुखमा चढेर हेर्ने गरेका छन्। खेल मैदानमा दर्शकका लागि पर्याप्त प्याराफिट नहुने र भएकाहरू पनि जोखिमयुक्त छन्। दर्शकका लागि पर्याप्त प्याराफिट अपुग मात्रै छैन, भैपरि आउने घटना नियन्त्रण गर्न आयोजकले आफ्नो निजी सुरक्षाकर्मी समेत पर्याप्त परिचालन गर्न सकेको छैन। गत कार्तिकमा भएको महिला साफ फुटबलमा दर्शकको उपस्थिति र उत्साह उस्तै थियो। दशरथ रङ्गशालामा 18,000को क्षमताभन्दा बढी टिकट बिक्री भयो, जसले बाहिर सुरक्षाकर्मीलाई भिड नियन्त्रणका लागि कठिन थियो।
रङ्गशाला प्रवेश गरिसकेका दर्शकका गतिविधि पनि जोखिम निम्तिने खालका थिए। ठूला प्रतियोगितामा आयोजकले सुरक्षा संवेदनशीलतामा ध्यान नदिएको आरोप लाग्दै आएको छ।
यदि हामीसँग पूर्वाधार भएको भए 20,000 25,000 अट्ने पूर्वाधार भइदिएको सायद अझ व्यवस्थित हुन्थ्यो होला। तर अब त्यो दिनकै इन्सिडेन्ट घटनाहरू पनि घट्यो, त्यो राम्रो होइन। अब आगामी दिनमा यस्तो नहुनको लागि नेपाल क्रिकेट सङ्घ चिन्तित छ र सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर नेपाल प्रहरी र प्राइभेट सेक्युरिटीसँग कन्सल्ट गरेर अझ व्यवस्थित गर्ने काम गरेको छ। र हामी के अनुरोध गर्न चाहन्छौँ भने नेपाल क्रिकेट सङ्घ आगामी दिनमा पनि प्रतियोगिता निरन्तर भइरहेको छ। जसरी नेपाल सरकारले रङ्गशाला बनाउने घोषणा गरेको छ, यो रङ्गशाला चाँडो बनोस् भन्ने नेपाल क्रिकेट सङ्घ चाहन्छ।
खेलकुद प्रतियोगितामा केही सुरक्षा जोखिम हुन सक्ने आकलन गरिएको हुन्छ। पहिलो, दर्शकको भिड व्यवस्थापनमा। दोस्रो, प्रतिस्पर्धामा सहभागी टिमको पक्ष र विपक्षमा रहने समर्थकबीच हुन सक्ने झडप। तेस्रो, मैदानभित्रको भौतिक संरचनाले निम्त्याउन सक्ने दुर्घटना र चौथो, आपराधिक समूहले निम्त्याउन सक्ने घटना। आपराधिक तथा गैरकानुनी गतिविधि नियन्त्रण प्रहरी सहितका सुरक्षा निकायले गर्ने भए पनि टिकट र दर्शकको व्यवस्थापन आयोजकले निजी सुरक्षाकर्मी मार्फत गराउनु पर्ने प्रहरीको बुझाइ छ। जसरी नेपालको खेलकुदमा दर्शकको रुचि र सहभागिता बढ्दैछ, त्यही अनुसार भौतिक संरचना र सुरक्षामा सोच्नुपर्ने बेला आइसकेको प्रहरीको विश्लेषण छ।
दर्शकले पनि आफ्नो सुरक्षालाई पनि ध्यान दिनुपर्छ, किनकि आफ्नो सुरक्षा पहिले त आफू सुरक्षा आफूले हेर्ने हो, अरूले गरिदिने होइन। म कति सुरक्षित छु, मैले के गर्नुपर्छ भन्ने किसिमको त्यो उनीहरूले पनि थाहा पाउनुपर्छ र त्यहाँ त्यसको अपनाउने कुराहरू, त्यहाँ सुरक्षात्मक अपनाउने कुराहरू अपनाउनु पर्यो।
खेल क्षेत्रका भौतिक संरचनामा सरकारी लगानी बढाउन नसकेपछि नेपाली दर्शकले सहज रूपमा खेलकुद हेर्न पाएका छैनन्। नेपाली खेलकुद र खेलाडीप्रति जसरी समर्थन बढ्दैछ, त्यही अनुसार प्रतियोगिता गर्न सक्ने क्षमता र सुरक्षा सतर्कता समेत बढाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल, श्याम श्रेष्ठ र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
तपाईले सरकारी कार्यालयहरूमा राखिएका गुनासो तथा सुझाव पेटिका देख्नुभएकै होला। के तपाईले त्यस्तो पेटिकामा कहिल्यै गुनासो वा सुझाव लेखेर राखिदिनु भएको छ? सेवाग्राही कार्यालयको कामप्रति कति सन्तुष्ट छन् भनेर बुझ्न र समस्या पहिचान गरेर समाधान गर्नकै लागि यस्ता सुझाव पेटिका राख्ने गरिएको हो। तर यस्ता पेटिकामा सुझाव नै पर्न छाडेका छन्। सेवाग्राहीले प्रयोग नै गर्न छाडेपछि सरकारी कार्यालयमा झुन्ड्याइएका उजुरी पेटिका परम्परा मात्रै बनेका छन्।
तपाई कुनै सरकारी कार्यालयमा सेवा लिन जाँदा याद गर्नुभएको छ? बाहिरपट्टि देखिने ठाउँमा सुझाव तथा गुनासो पेटिका नाम दिएर भित्तामा एउटा बाकस झुन्ड्याइएको हुन्छ। त्यो बाकसमा तपाईले कार्यालयमा परेका समस्या र गुनासो लेखेर राख्न सक्नुहुन्छ। तर पछिल्ला वर्षहरूमा ती बाकसमा सुझाव नै पर्न छाडेका छन्। कतिपय कार्यालयमा राखिएका यस्ता बाकस त वर्षौंदेखि खोलिएकै छैनन्।
आफ्ना चाहिँ सुझाव राख्ने कुराहरू, आफ्ना समस्या दर्शाउने कुराहरू, प्रवृत्तिका कुराहरूलाई चाहिँ उसले चाहिराखेको छ र त्यो कुराहरू राखिराखेको छ। तर यसलाई सरकारले व्यवस्थित गर्न सकिरहेको जस्तो लाग्दैन।
सुझाव पेटिकामा सुझाव राखिन्छ, त्यसलाई सम्बन्धित कार्यालयले कतिको प्रायोरिटी दिन्छ भन्ने उसमा विश्वास पनि नभएर हो।
हरेक कार्यालयले सूचना अधिकारी तथा गुनासो सुन्ने अधिकारी भनेर एकजना कर्मचारी छुट्याएका छन्। जिम्मेवारी पाएका कर्मचारीले बाकस खोल्ने र मुचुल्का उठाएर आएका गुनासा सके आफै सम्बोधन गर्ने र नभए सम्बन्धित शाखामा पुर्याइदिनुपर्ने हो। तर बाकसमा आक्कल झुक्कल परेका गुनासाका चिरकाटा पनि बेवारिसे जस्तै बन्छन्।
र उजुरी पेटिकामा चाहिँ हालसम्म उजुरी पेटिका स्थापना भएको अथवा राखेको अवस्थादेखि अहिलेसम्म एउटा पनि उजुरी लिखित रूपमा परेको छैन।
हप्ता हप्तामा खोल्ने हो, तर अब हेरिन्छ उजुरी छैन भनेदेखि अब त्यसलाई खोलेर फेरि त्यत्तिकै बन्द गर्ने मात्रै रहन्छ।
सम्बन्धित कार्यालयप्रति सेवाग्राहीका कुनै सुझाव र गुनासा भए वा कुनै उजुरी दिनु परे सहज होस् भनेर सुझाव पेटिका राखिएको हो। गुनासा तथा सुझाव पेटिकामा परेका उजुरीको सुनवाई चाहिँ कसरी हुन्छ त?
बेला बेला त्यसको खोलेर रेकर्ड राख्ने अनि त्यसको सुनवाई गर्ने, उहाँहरूसँग के हो भन्ने हिसाबले बुझ्ने, त्यो चाहिँ हाम्रो गर्छौँ।
धेरै गुनासोहरू अब दुई चारवटा गुनासो बाहिरबाट पनि देखिन्छ, सिसाबाट देखिन्छ। अलिक गुनासो आयो भने तत्काल यहाँ चाहिँ के हो खोलेर हेरौँ भन्ने हुन्छ अनि मुचुल्का उठाउँछौँ हामीले, यही यो छ गुनासोहरू भनेर। अनि त्यो सम्बन्धित शाखा महाशाखा हाम्रो क्षेत्राधिकार छ भने हाम्रो क्षेत्राधिकारभित्र गर्छौँ, हाम्रो क्षेत्राधिकारभन्दा बाहिर छ भने जहाँ हो त्यहाँ फरवर्ड गरिदिन्छौँ।
सरकारी अधिकारीहरू भने प्रविधिको विकाससँगै फोन, इमेल तथा प्रत्यक्ष भेटेरै सूचना अधिकारी मार्फत गुनासा राखिने गरेकाले कार्यालयमा राखिएका पेटिकामा कम मात्र गुनासो पर्ने गरेको बताउँछन्। अझ हेलो सरकार मार्फत बढीभन्दा बढी गुनासो आउने र ती तत्काल समाधानको प्रयास गरिने दाबी उनीहरूको छ।
अब केन्द्रबाट आएका गुनासोहरू जस्तो हेलो सरकारको कुराहरू, हाम्रै तपाईँको तालुक निकाय गृह मन्त्रालयबाट आएको गुनासोहरूलाई चाहिँ हामीले तत्तत् निकायमा यो सम्बन्धी के कसो भएको हो भनेर हामीले उनीहरूलाई फरवर्ड गर्ने गरेका छौँ।
सँगसँगै अर्को यथार्थ के हो भने नागरिकलाई यस्ता पेटिकामा सुझाव वा गुनासो राख्दा सम्बोधन हुन्छ भन्ने विश्वास पनि छैन। सरकारी कार्यालयले भने सुझाव पेटिकामा कुनै गुनासो नै नआउँदा पनि परम्परागत शैलीलाई हटाउन सकेका छैनन्। न त सेवाग्राहीका गुनासो सुन्ने संयन्त्रबारे आम नागरिकलाई जानकारी नै दिन सकेका छन्। प्रत्येक कार्यालयले सेवाग्राहीका गुनासो सुन्ने र तत्काल समाधान गर्ने नयाँ संयन्त्र विकास गरी त्यसको जानकारी दिन सके मात्र सेवालाई प्रभावकारी बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे, सल्यानबाट सरिता चलाउने र क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, नागरिकका गुनासो सम्बोधन गर्न सरकारी कार्यालयहरूमा राखिएका उजुरी पेटिकामा सुझाव नै नपर्नुको कारण के होला? ए कार्यान्वयन हुने विश्वास नभएर, बी प्रविधिको प्रयोग बढेर, सी जानकारीकै अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। यही मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनको परिणामलाई प्रमुख राजनैतिक दलले सन्तोषजनक भनेका छन्। नेपाली कांग्रेसले उपनिर्वाचनमा पहिलो दलका रूपमा जनमत प्राप्त भएको भन्दै त्यसलाई सन्तोषजनक एवं उत्साहवर्धक संकेतका रूपमा लिएको जनाएको छ। पार्टी महामन्त्री समेत रहेका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति संयोजक विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै पार्टीले एक्लै लडेर प्राप्त स्थानलाई उत्साहवर्धक संकेतका रूपमा लिएको बताउनु भएको हो। रिक्त 41 मध्ये 19 स्थानमा कांग्रेसका उम्मेद्वार विजयी भएको उल्लेख गर्दै शर्माले 2079मा गठबन्धन गरेर चुनाव लड्दा प्राप्त स्थानभन्दा एक्लै लडेर प्राप्त स्थान संख्यात्मक कम तर राजनैतिक, सांगठनिक र गुणात्मक रूपले बढी भएको दावी गर्नुभएको छ। सत्ताको नेतृत्वकर्ता नेकपा एमाले भने यसपटकको उपनिर्वाचनको परिणामलाई अनपेक्षित भनेको छ। तर पालिका अध्यक्ष र उपाध्यक्षमा विजयी भएका कारण केही उपलब्धि हासिल गरेको एमालेको भनाइ छ। जनतासँगको सम्बन्ध र जनताको कुरा सुन्ने पार्टीको शैलीमा विचार गर्नुपर्ने सन्देश उपनिर्वाचनको नतिजाले दिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने आफ्नो सरकारले भ्रष्टाचार विरुद्ध अघि सारेका एजेन्डा उपनिर्वाचनबाट अनुमोदित हुनुका साथै एक्लै चुनाव लड्ने जनादेश प्राप्त भएको दावी गरेको छ। अध्यक्ष पुष्पकमल दाहालले मंगलबार विज्ञप्ति जारी गर्दै आफूले अघि बढाउन खोजेको अभियान जनताले अनुमोदन गरेको पुष्टि भएको बताउनु भएको छ।
समाचारमा पुनः स्वागत छ। संघीयदेखि स्थानीय तहका सरकारसम्मले अपाङ्गता भएका व्यक्तिहरूलाई समान अधिकार र पहुँचलाई प्राथमिकता दिएको पाइँदैन। तर केही अपाङ्गता भएका व्यक्तिहरू सरकारी सहयोग बिना पनि आफै मेहनत गरिरहेका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 खस्यौली सिरुपातेका दृष्टिविहीन दम्पतिको मेहनतको कथा भने सबैका लागि प्रेरणा बनेको छ।
बिहानै उठेर घरको काम सकेपछि दृष्टिविहीन दम्पति गौरव तिमल्सिना छेत्री र सम्झना थापा तिमल्सिनाको यात्रा अघि बढ्छ। सेतो छडी श्रीमान गौरवले बोक्छन् र श्रीमती सम्झनाको हात समातेर घरदेखि 45 मिनट टाढाको भैरवस्थान मन्दिर परिसरमा पुग्छन्। अनि सुरु हुन्छ दैनिकी अर्थात् साथमा लगेको अगरबत्ती बिक्रीको कार्य। दिनभर उनीहरू दृष्टिविहीनलाई सहयोग गर्नुहोस् भन्दै अगरबत्ती बिक्री गर्छन्। पैसा चिन्ने सफ्टवेयर छ। दुवैजना मिहिनेती छन्, त्यसैले कहिले राम्रै कमाइ हुन्छ, कहिले काहीँ भने एक दुई सयको बिक्री गरेर पनि फर्किनुपर्छ।
थोरै पैसालाई पनि सञ्चित गर्न जानियो, त्यसलाई बचत गर्न जानियो र त्यसको उपयोग राम्रो गर्न जानियो भने मान्छे बल्ल धनी हुने हो। दिनमा लाख कमाउने तर खर्च करोड गऱ्यो भने त्यो मान्छे कहिले अगाडि जाँदैन। तर दिनमा 100 रुपियाँ कमाउने मान्छेले पनि दिनको 20 रुपियाँ 30 रुपियाँ ल बढीमा 60 नै रुपियाँ पनि बचत गर्न सक्यो भने उसको जीवन चाहिँ त्यसरी निरन्तर अगाडि जाने हो। विकास र वृद्धि समृद्धि भन्ने कुरो एकैचोटि हुँदैन, त्यो बिस्तारै बिस्तारै हुन्छ भन्ने मेरो मान्यता छ।
गौरवको घर रौतहट हो। सम्झना पाल्पाकै रिब्दीकोट मालमुलमा जन्मे हुर्केकी। जन्मजात दृष्टिविहीन दुवैजनाको 7 वर्ष अघि बिहे भएको हो। साथी मार्फत चिनजान भएर कुराकानी हुँदा घरजम गर्ने निदो गरेका उनीहरूले अहिले खस्यौली सिरुपातेमा अगरबत्ती बिक्री गरेरै 16 लाखको घर जग्गा जोडेका छन्। अहिले दुवैजना त्यही घरमा बस्न थालेका छन्। अगरबत्ती बिक्रीबाट दैनिक हुने कमाईबाट बचत गरेको रकमले घर समेत झन्डै 8 रोपनी जग्गा जोडेका छन्।
बिहानको खानपिनको बन्दोबस्त गर्छौँ, पकाउने गर्छौँ दुईजना मिलेर। अनि सिजनमा त हामी चाँडै नै जान्छौँ, जे होस् 6-7 बजे घरबाट त हिँडिसक्छौँ हामी 8 बजेसम्म पुगिसक्छौँ यो जाडो सिजनमा पनि मन्दिरमा। अनि वहाँ गएर सामान बेच्छौँ।
अवसर प्राप्त गर्न सकेमा अपाङ्गता भएका व्यक्तिहरूले पनि साङ्ग सरह आत्मनिर्भर भई स्वावलम्बी जीवन जिउन सकिन्छ भन्ने उदाहरण गौरव र सम्झना बनेका छन्। दृष्टिविहीन दम्पतिले गरेको प्रगति देख्दा सिरुपाते गाउँका उनीहरूका छिमेकी पनि दङ्ग छन्।
हामी त केही नै गर्न सकेको रहेन रहेछौँ जस्तो पनि फिल हुन्छ उहाँहरूले गरेको देख्दा। उहाँहरूले आफ्नो काम आफै गर्नुहुन्छ, खाना पकाउनेदेखि लिएर यत्रो अगरबत्तीको व्यवसाय पनि गर्नुभएको छ। उहाँहरू आफैले अगरबत्ती बनाएर बेचेर अनि अगरबत्ती नै बेचेरै यो घर जग्गा अहिले नयाँ किन्नु भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको पूर्ण र समान सहभागिता सुनिश्चित गर्नुका साथै समाजको हरेक क्षेत्र र विकासमा उनीहरूको समावेशिताका लागि वर्षेनी अपाङ्गता दिवस मनाउने गरिन्छ। तर तिनै तहका सरकारले भने यस्ता विषयलाई प्राथमिकता दिएको पाइँदैन। समाजमा सबै व्यक्तिहरूलाई समान अवसर प्रदान गर्न, अपाङ्गता भएका व्यक्तिहरूलाई मानव अधिकार सुनिश्चित गर्दै उनीहरूप्रति हुने सबै भेदभाव र असमानता अन्त्य गर्नुका साथै अपाङ्गता सम्बन्धी मुद्दाहरूमा जनचेतना फैलाउनु पनि स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यस सम्बन्धी जनचेतना जगाउने खालका कार्यक्रम स्थानीय सरकार मार्फत हुन सके मात्र अपाङ्गता भएका व्यक्तिहरूले न्याय पाउने थिए कि। कान्तिपुर समाचारका लागि माधव बर्याल, रिप्तीकोट गाउँपालिका, पाल्पा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चितता गर्न के गर्नुपर्छ?
अपाङ्ग मैत्री संरचनाहरू अनि त्यसपछि अलि राम्रोसँग बनाइदिने बाटोहरू।
पहिला डिसेबिलिटी पिपल्सहरू एकजुट हुनु पर्यो।
आम्दानी गर्न सक्ने एउटा तालिम दिन सक्नु पर्यो।
तिनीहरूको जीविकाको लागि तिनीहरूलाई माथि उठाउन सकिन्छ, त्यो किसिमको व्यवस्था सरकारले नै गर्नुपर्ने।
पोलिसी मात्र भएर हुँदैन, पोलिसी इम्प्लिमेन्ट भएको छैन अनि त्यसमा चाहिँ सरकारले अलि जोड दिनुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी ऐन 2074 सम्मको बारेमा सबैलाई यो सब ठाउँमा यो चेतना चाहिँ दिनुपर्ने हुन्छ।
बोल्न सक्दैनौँ, सुन्न सक्दैनौँ होइन, त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ रोजगार पाउन एकदमै गाह्रो छ।
काम गर्न नसक्नेलाई भत्ता दिनुपर्छ, काम गर्ने रोजगारीको व्यवस्था गर्नुपर्छ।
नीतिमा ठोस भएपछि हामीलाई जहाँ पनि सक्षम हुन्छ।
जुन हक छ हाम्रो, जुन अधिकार छ, त्यो कुरा हामीलाई चासो लिएर जानकारी गरेर हामी त्यो ठाउँमा अधिकार लिएर त्यो ठाउँमा जानुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि चाहिँ राज्यले बनाएका अथवा बनेका नीति नियमहरूलाई चाहिँ प्रष्ट रूपमा लागू गरिदियो भने
कार्यान्वयनमा पनि ल्याउनु पर्यो, लागू पनि गरिदिनु पर्यो सबै कुरा भन्ने चाहिँ मलाई लाग्छ।
नहेरिएका विद्यालयहरू, नहेरिएका केयर सेन्टरहरू, सुपर समावेशी विद्यालय अतरियामा छ, यस्ता खालका विद्यालयहरूमा चाहिँ सरकारको ध्यान पुग्न पर्यो।
विभिन्न नियम नीतिहरू बनाएका छन्, तिनीहरूलाई पूर्ण रूपमा पालना गर्न सक्यो भने
सरकारले सैद्धान्तिक कानुनहरू अपाङ्गताको लागि या कुनै पनि सेवाहरू चाहिँ प्रशस्त रूपमा दिएको छ। त्यति सैद्धान्तिकलाई चाहिँ के छ भन्दाखेरि व्यावहारिक रूपमा दिनु पर्यो।
सरकारी निकायबाट अपाङ्गता भएका निरक्षर व्यक्तिहरूका लागि विभिन्न किसिमका स्वरोजगार मूलक कार्यक्रमहरू दिएर
राहत पाए, अनुदान सहायता पाए, केही गर्न सकिन्थ्यो कि।
अपाङ्ग मैत्री जुन प्रदेश नीति छ त्यो लागू बनाउनु पर्यो।
विभिन्न स्वरोजगारको तालिम।
अपाङ्गता भएका व्यक्तिहरूलाई सबैभन्दा पहिला सिपमा पहुँच पुर्याउन सकियो भने अधिकार सुनिश्चित हुँदै जान्छ।
अपाङ्गता शब्द मात्र अपाङ्गता भन्ने छ, तर त्यो भित्रको विविधता बारेमा चाहिँ सरकारलाई चाहिँ त्यसबारेमा चाहिँ जानकारी हुनुपर्छ।
अधिकार लिनको लागि आफूले पनि केही गर्छु भनेर खोज्नु पर्यो।
हामी अपाङ्गताका विभिन्न कुराहरू सुनिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ।
आवश्यकता के हो त्यसलाई पहिचान गर्नुपर्छ, तब मात्र सुनिश्चित हुन सक्छ।
व्यवहारिक रूपमा छ छैन भनेर राम्रोसँग छानबिन पनि गरिनु पर्यो। केवल कानुन मात्रै र कागजी रूपमा मात्रै राम्रा अधिकारका कुरा लेखिएर भएन।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सिजनका बेला मलको सधैँ अभाव खेप्नुपर्ने नेपाली किसानका लागि खुसीको खबर छ, किनभने अब स्वदेशमै उत्पादित डीएपी मल प्रयोग गर्न पाइने भएको छ। नेपालमै पहिलो पटक रुपन्देहीको रोहिणी गाउँपालिकामा 30 करोड लगानीमा डीएपी मल कारखाना सञ्चालनमा आएको हो।
रुपन्देहीको रोहिणी गाउँपालिकामा रहेको 5 बिघामा फैलिएको यो डीएपी मल कारखाना हो। ग्रोमोर फर्टिलाइजर एन्ड केमिकल प्रणालीले एक वर्षसम्म बोट बिरुवा र अन्नबालीमा गरेको परीक्षण सफल भएपछि अहिले बजारमा मल ल्याएको छ। सूक्ष्म पोषक तत्त्व, निमखली, बोनमिल, एसिटोब्याक्टर, बेन्टोनाइट, फस्फेट जस्ता 8 अर्गानिक तत्त्वको सम्मिश्रणबाट रत्नम दानेदार डीएपी मल तयार भएको हो।
इन्ग्रिडियन्ट्समा तपाईँको बेन्टोनाइट, रक फस्फेट, निमखली, चिकन लिटर यिनीहरू भनेका अर्ग्यानिकमै आउँछन् र यिनीहरू नै युज गरिएर हाम्रो फ्याक्ट्रीमा बनाइएको हुनाले हामीले यसलाई प्योर अर्ग्यानिक भन्छौँ।
परीक्षणका क्रममा रत्नम दानेदार मलको प्रयोगले माटोको भौतिक, रासायनिक र जैविक गुणस्तरमा सुधार ल्याएपछि सरकारले मल सूचीकृत गरेर प्रयोगका लागि अनुमति दिएको छ। यो मलमा बिरुवा र माटोलाई चाहिने 14 प्रकारका तत्त्व पाइन्छ। नाइट्रोजन, फस्फोरस र पोटासियमले माटोको उर्वरा शक्ति बढाउँछ। क्याल्सियम, आइरन, बोरन र म्याग्नेसियमले बोट बिरुवा स्वस्थ राखी उत्पादकत्व बढाउँछ। सूक्ष्मजीवको सङ्ख्या बढाई माटोको संरचनामा सुधार ल्याउँछ। जलधारण क्षमता, रोग प्रतिरोध क्षमता जस्ता कारणले दीर्घकालसम्म माटोको गुणस्तर र उत्पादकत्व बढाउन सहयोग गर्छ। अत्याधिक र अनियन्त्रित रूपमा रासायनिक मलको प्रयोगले माटो झन्झन बिग्रिँदै गइरहेका बेला माटोको उपचारका लागि पनि यो अर्ग्यानिक मल विकल्पका रूपमा प्रयोग गर्न सकिने दावी गरिएको छ।
फस्फोरस पनि पाउनुहुन्छ, पोटास पनि पाउनुहुन्छ, नाइट्रोजन, कार्बन, माइक्रोन्युट्रियन्ट 14 किसिमका तत्त्व पाउनुहुन्छ, जुन चाहिँ तपाईँको केमिकल फर्टिलाइजरमा जम्मा एउटा किसिमको एउटा पाउनुहुन्छ र त्यसलाई त्यो अरू चिज पुरा गर्न त्यसमा विभिन्न कुरा मिलाउनु पर्यो, जसले गर्दा किसानको लागत पनि बढ्दै जान्छ र सबै कुरा चाहिँ बजारमा चाहिँ टाइमली चाहिँ पाउँदा पनि पाउँदैन।
तोरीलाई लिएर धान, गहुँ, मकै हरेक चिजलाई, बोट बिरुवाहरूलाई जेलाई पनि राम्रो छ यो मलबाट।
30 करोड लगानी गरी बनाइएको यो उद्योगको दैनिक 200 मेट्रिक टन मल उत्पादन गर्ने क्षमता छ। सुरुवाती चरण भएकाले अहिले 40% क्षमतामा उद्योग सञ्चालन भइरहेको छ। तराईको हकमा प्रति कट्टा 5 किलो र पहाडमा प्रति रोपनी 12 किलो मल प्रयोग गर्नुपर्ने उद्योगले जनाएको छ। बाली लगाउनु पूर्व माटोसँग मिश्रण गरेर मल राखे उक्त बालीलाई पुनः मल प्रयोग गर्नु पर्दैन। बोट बिरुवा र अन्न बालीमा गरेको परीक्षणमा उत्पादन र उत्पादकत्व राम्रो पाइएपछि आसपासका किसानले रत्नम दानेदार अर्ग्यानिक डीएपी मल प्रयोग गर्न थालेका छन्। अन्य जिल्लाका किसानलाई पनि यसबारेमा जानकारी दिन कम्पनीका प्रतिनिधिहरू खेत खेतमा गएर परीक्षण प्रदर्शन गरिरहेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति धमाधम भइरहेको छ। कार्तिक 23 गतेदेखि 10 घण्टा विमानस्थल बन्द गरेर समानान्तर ट्याक्सीवे, ह्याङ्गर र एप्रोन निर्माण भइरहेको हो। विमानस्थलको क्षमता बढाउन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसारको ट्याक्सीवे निर्माण गरिएको हो।
त्रिभुवन विमानस्थल स्तरोन्नति गुरु योजना अन्तर्गत विमानस्थललाई 10 घण्टा बन्द गरेर निर्माण थालिएको आज 26 दिन पुरा भएको छ। यो 26 दिनको अवधिमा यहाँको प्रगति के कस्तो छ त? गत कार्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म 10 घण्टा बन्द गरेर निर्माण कार्य भइरहेको छ।
यो चाहिँ हाम्रो यो टिआईको मास्टर प्लान भयो है। अब यो चाहिँ मेन यो रनवे भयो। त्यस्तै अब यहाँ यो चाहिँ प्यारलल ट्याक्सी भयो अहिलेको एक्जिस्टिङ।
चैत 18 गतेसम्म सक्ने लक्ष्य राखेर 15 अर्बको लागतमा समानान्तर ट्याक्सीवे, ह्याङ्गर र अन्तर्राष्ट्रिय जहाजका लागि एप्रोन निर्माण भइरहेको छ।
अहिले 200 हाराहारीमा कामदार र 60 भन्दा बढी टिप्पर र स्काइभेटर निर्माणमा परिचालित छन्। विमानस्थलभित्रै 3 फरक फरक ठाउँमा भइरहेको कामको प्रगति 26 दिनमा 15% रहेको छ।
यही अनुसार चाहिँ हामीले सबै साइटमा काम गऱ्यौँ भने अलिकति चाहिँ समय अगाडि सकिएला कि कुनै चाहिँ अवरोध आएन भने हैन, यो अब मेटेरियलको सप्लाईमा कुनै अवरोध आएन भने, अब इक्विपमेन्टहरू चाहिँ सबै चाहिँ राम्रोसँग चल्यो, ब्रेकडाउन भएन भने त्यो असम्भव चाहिँ छैन भन्ने लागेर हामी चाहिँ निरन्तर कोसिस गरि नै रहेछौँ।
यो काम विमानस्थल स्तरोन्नति गुरु योजना अन्तर्गत भइरहेको हो। एक वर्षदेखि सञ्चालनमा रहेको गुरु योजना आगामी 2 वर्षमा सम्पन्न हुनेछ, जसबाट विमानस्थलको क्षमता 15 देखि 30% बढ्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जारी निर्माण कार्यको अनुगमन गर्न सोमबार राति पुग्नुभएको थियो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे। पर्यटकीय सिजनमै विमानस्थल बन्द गरेर यात्रु तथा व्यवसायी मारमा पारेको भन्दै आलोचना खेप्नुभएका मन्त्री पाण्डे निर्माणप्रति भने सन्तुष्ट देखिनुभयो।
10 घण्टा बन्द गरेर, एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ, कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ र हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ।
हाल 3300 मिटरको धावन मार्ग रहे पनि ट्याक्सीवे 1900 मिटर मात्र छ। त्यस्तै अहिलेको ट्याक्सीवे धावन मार्गबाट 110 मिटरको दूरीमा मात्रै रहेकाले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड पुरा हुन सकेको थिएन। अब ट्याक्सीवे मापदण्ड अनुसारकै 172.5 मिटरको दूरीमा निर्माण गरिनेछ भने ट्याक्सीवेलाई पनि बढाएर 3300 मिटरकै पुर्याइनेछ। त्यस्तै अन्तर्राष्ट्रिय यात्रुका लागि नयाँ टर्मिनल भवन, ह्याङ्गर र एप्रोन निर्माण हुनेछ भने फ्युल स्टेसन पनि सारेर अत्याधुनिक प्रविधिमा निर्माण गरिनेछ। यसले विमानस्थलको क्षमता वृद्धि हुनका साथै सुरक्षा पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
आफ्नै मुलुकमा रोजगारी नपाएपछि पढेलेखेका हुन् वा अध्यक्ष श्रमशक्ति, धेरै युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। विदेशमा सुख र दुःख दुवै छन्। सप्तरीका दुई युवाको वैदेशिक रोजगारीको यात्रा र उनीहरूले घरमा भित्र्याएको समृद्धि सम्बन्धी एक रिपोर्ट।
सप्तरीको राजविराज नगरपालिका 10 बिरौलका 38 वर्षीय श्याम सप्तरीको राजविराज नगरपालिका 10 बिरौलका 38 वर्षीय श्याम कुमार मण्डल 11 वर्षसम्म साउदी अरबमा बस्नुभयो। ऋण लिएर रोजगारीका लागि विदेश उडेका श्यामले 11 वर्ष साउदीमा गरेको कमाइले हाल राजविराजमै व्यवसाय गरिरहनु भएको छ। वैदेशिक रोजगारीमा जानु अघि श्यामको परिवारलाई दैनिक गुजारा गर्नै धौधौ थियो। तर उहाँले साउदीमा गरेको मिहिनेतले अहिले दुई तल्ले घर बनाउनु भएको छ, 12 कट्ठा खेत किन्नु भएको छ भने छोराछोरीहरू राम्रो शिक्षण संस्थामा उच्च शिक्षा आर्जन गरिरहेका छन्।
म 10मा पढिरहेको थियो पहिला, त्यति बेला मेरो त्यतिसम्म मेरो खुट्टामा चप्पल थिएन। त्यही विदेश गएर अहिले भनौँ नि धेरै नै गर्यो उन्नति चाहिँ, अब आर्थिक पनि जग्गाहरू पनि लिए, घर पनि बनायो होइन, छोराछोरीलाई पढाएर एउटा छोरीको मेरो बिहे भयो, अहिले एउटा 11मा अनि छोरा मेरो 10मा पढिरहेछ।
मिहिनेत जहाँ पनि गर्नुपर्ने भएको हुनाले इच्छा शक्ति बोकेर विदेश जाँदा नोक्सानी बेहोर्नु नपर्ने सुझाव युवाहरूलाई श्याम दिनुहुन्छ।
म त यही सुझाव दिन्छु, त्यहाँ पनि कम्पिटिसन छ, मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने कम्पिटिसन गऱ्यो भने अगाडि बढ्छ, स्टेप चाहिँ बढ्छ अनि सेलेरी पनि बढ्छ।
राजविराज नगरपालिका 15 मुसहरनियाका आनन्दी यादव पनि 15 वर्षदेखि रोजगारीका लागि मलेसियामा हुनुहुन्छ। सानो घडेरी पनि नभएको अवस्थाबाट गुज्रिएको तितो अनुभव उहाँसँग छ। तर अहिले उहाँले विदेशमा श्रम गरेको पैसाले परिवारले 1 बिघा जग्गा जोडेको छ, राम्रो घर पनि बनाउनु भएको छ। छोरा कक्षा 11मा पढिरहेका छन् भने छोरीलाई स्टाफ नर्स पढाइरहनु भएको छ। बिरामी बुवाको उपचार पनि नियमित गराइरहनु भएको छ।
पहिलुका अवस्था तऽ सफाइ हमरा एक दू कट्ठा खेत रहै मात्रे, बुझलियै। तऽ विदेश जाहि दिनसँ गेल है ताहि दिनसँ प्रगति केलक, घर द्वार बनेलक। हमरा अपना बेमरिया लोक छै, हमर इलाज हर समय करैत रहैए। 10-15 कट्ठा बीघा लगभग जगहो किनलक।
अहिले म 11मा छु। 11 12 गरेपछि हामी चाहिँ ब्याचलर गर्छु चाहिँ बी फार्मेसी मेडिकल लाइनतिर जाने हो।
वैदेशिक रोजगारीमा मुलुकमै सबैभन्दा बढी मधेस प्रदेशबाट जाने गरेको तथ्याङ्क छ। सप्तरीबाट मात्रै मासिक 1500 युवा विदेशिने गरेका छन्। उनीहरूले विदेशमा चुहाउने पसिनाले परिवारले सुख र समृद्धिको अनुभव गर्न पाएका छन्। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वासको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले देशमा लागू गरेको संकटकाली सैन्य कानुन मार्शल ल फिर्ता लिएको घोषणा गर्नुभएको छ। स्वस्फूर्त जनविरोध र संसदले एकमतले सैनिक कानुन अमान्य भएको निर्णय लिएपछि राष्ट्रपति युन करिब 6 घण्टाभित्रै आफ्नो घोषणा फिर्ता लिन बाध्य हुनुभएको हो। यसअघि हिजो मध्यरातमा अप्रत्याशित रूपमा टेलिभिजन मार्फत सम्बोधन गर्दै युनले उत्तर कोरियाले कम्युनिस्ट शक्तिबाट उत्पन्न खतराबाट जोगाउन र राज्य विरोधी तत्त्वलाई निर्मूल पार्न संकटकालीन मार्शल ल लगाएको घोषणा गर्नुभएको थियो। राष्ट्रपतिको यस्तो अप्रत्याशित र अनपेक्षित घोषणा लगत्तै त्यसको विरोधमा मानिसहरू संसद भवन अगाडि प्रदर्शन गर्न पुगेका थिए भने केही समयमै संसदको बैठक पनि बसेको थियो। प्रदर्शनकारीहरू संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरेपछि त्यहाँ तैनात सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप समेत भएको थियो। सैन्य कानुन घोषणाको 2 घण्टा भन्दा पनि कम समयभित्रै बसेको संसदको बैठकले एकमतले राष्ट्रपतिको उक्त घोषणा अमान्य भएको निर्णय लिएको थियो। संसदमा उपस्थित सत्तारूढ पिपुल पार्टीका 18 सांसद र विपक्षी दलका 172 सांसद सबैले एक मतले राष्ट्रपतिको उक्त घोषणा अमान्य भएको पक्षमा मतदान गरेका थिए। दक्षिण कोरियाको संविधानमा 300 सदस्यीय संसदको बहुमतले अस्वीकृत गरेको अवस्थामा राष्ट्रपतिले मार्शल लको आदेश फिर्ता लिनुपर्ने प्रावधान रहेको छ। राष्ट्रपतिले फिर्ता लिएको घोषणा नगर्दासम्म भने उक्त आदेश कायमै रहन्छ। यसैले संसदले मार्शल ल अमान्य रहेको घोषणा गरे पनि सेनाले भने राष्ट्रपतिले फिर्ता नलिँदासम्म सैन्य कानुन लागू रहने बताएको थियो। पछि बुधबार बिहान करिब 4:30 बजे राष्ट्रपतिले आफ्नो घोषणा फिर्ता लिएको घोषणा गर्नुभएको थियो। एकाएक सैन्य कानुनको घोषणा, आफ्नै दलबाट त्यसको विरोध र त्यसको केही घण्टाभित्रै फिर्ताको घटनाले राष्ट्रपति युनको कुर्सी संकटमा परेको छ। विपक्षी दलले राजीनामा दिन वा महाअभियोगको सामना गर्न राष्ट्रपतिलाई चेतावनी दिएका छन्। राष्ट्रपति कार्यालयका कर्मचारीहरूले सामूहिक राजीनामा दिने प्रस्ताव गरेका छन् भने राष्ट्रपतिको राजीनामा माग गर्दै प्रदर्शन समेत भएको स्थानीय समाचार माध्यमले जनाएका छन्। खेल समाचार।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिगमा आज पनि दुई खेल हुँदैछन्। पहिलो खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्सको सामना गर्नेछ। यी दुवै टिम आफ्नो दोस्रो खेलमा पहिलो जितको खोजीमा हुनेछन्। खेल बिहान 9 बजे सुरु हुँदैछ। लिगमा कर्णाली पहिलो खेलमा जनकपुरसँग पराजित भएको थियो। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली पहिलो खेलमा ब्याटिङमा कमजोर देखियो। भारतीय राष्ट्रिय टिमका पूर्व ओपनर शिखर धवनको आगमनले चर्चा कमाएको कर्णालीको शीर्ष र मध्यक्रमले अघिल्लो खेलको तुलनामा सुधार गर्नुपर्नेछ। काठमाडौँ गोर्खाजका विदेशी खेलाडीले पहिलो खेलमा अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेनन्। विदेशका खेलाडीले नखेल्दा मैदानको अवस्था बुझेका घरेलु खेलाडीले स्टेप अप गरेर खेल्नु काठमाडौँका लागि आवश्यक छ। काठमाडौँसँग एसोसिएटका गेरार्ड इरास्मस, माइकल लेभिट र स्टेफेन स्किनाजी जस्ता उत्कृष्ट ब्याटर छन्। यी खेलाडीको ट्यालेन्टको फाइदा लिन सके मात्र काठमाडौँलाई सहज हुने देखिन्छ। काठमाडौँका प्रशिक्षक वसन्त शाही र कर्णालीका प्रशिक्षक ज्ञानेन्द्र मल्ल दुवै नेपाली क्रिकेटका जानकार हुन्। त्यसैले उनीहरूको प्रशिक्षणमा रहेको टिमका युवा खेलाडीले पनि राम्रो गर्न सके अपेक्षा राखिएको छ। कर्णालीसँग देव खनालसँगै गुलशन झा, बाबर हयात, जिसम माक्सुद र चाडविक वाल्टन जस्ता विस्फोटक ब्याट चलाउने कौशल भएका खेलाडी हुँदा हुँदै पनि पहिलो खेलमा बेहोरेको पराजयले उसका समर्थकलाई निराश बनाएको छ। तर उसलाई आजको खेल समर्थकको निराशालाई आशामा बदल्ने अवसर पनि हुनेछ। कर्णाली याक्सका अस्ट्रेलियन अलराउन्डर विलियम बोसिस्टो पनि हिजो साँझ काठमाडौँ आइपुगेका छन्। एनपीएलमा लगातार दोस्रो हार बेहोरेको विराटनगर किङ्सले आज लुम्बिनी लायन्सको सामना गर्दैछ। दिउँसो 1 बजेको खेलमा सन्दीप लामिछाने र राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेल आमने सामने हुन लागेका हुन्। एनपीएलमा लुम्बिनीको यो पहिलो खेल हो। विराटनगरले यसअघि जनकपुर बुल्स र सुदूरपश्चिम रोयल्ससँग हार बेहोरिसकेको छ। त्यसैले सन्दीप लामिछानेको टिमलाई आफ्नो तेस्रो खेलमा जित निकाल्न दबाव रहनेछ। विराटनगरमा भएका विदेशी खेलाडीको ब्याटिङ नचल्नु उसको सबैभन्दा ठूलो समस्या हो। विराटनगरबाट आशा गरिएका बलर इस्मल आलम, प्रत्युष जीसी र बशीर अहमदले हिजो राम्रो प्रदर्शन गर्न नसक्दा सुदूरपश्चिमले 182 रन प्रहार गरेको थियो। तर विराटनगरले महँगो मूल्यमा अनुबन्ध गरेका मार्टिन गप्टिल, निकोलस क्रितोन जस्ता खेलाडीको ब्याटबाट आशातीत प्रदर्शन भएको छैन। क्लबका मार्की सन्दीप लामिछानेलाई पनि आवश्यक अवस्थामा विकेट निकाल्न सक्ने खेलाडीको रूपमा लिइन्छ। सन्दीप सहित प्रत्युष र क्रिस सोललाई विपक्षी टिमका ब्याटरले निराश बनाइरहेका छन्। एनपीएलमा डेब्यू गर्न बाँकी एकमात्र टिम लुम्बिनी हो। उसँग रोहितसँगै सन्दीप जोरा, विवेक यादव, वेन कटिङ, उन्मुक्त चन्द, सूर्य तामाङ लगायतका उत्कृष्ट खेलाडी छन्।
दिपेन्द्र सिंह ऐरी T20 क्रिकेटका पर्फेक्ट अलराउन्डर हुन्। उनै दिपेन्द्रले फेरि एकपटक शानदार प्रदर्शन गर्दै आफ्नो टिमलाई जित दिलाएका छन्। नेपाल प्रिमियर लिग सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले पराजित गर्दा दिपेन्द्रको विस्फोटक ब्याटिङ महत्त्वपूर्ण बन्यो।
एनपीएलको एक फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सको धेरै फ्यान फलोइङ हुनुको एउटा कारण दिपेन्द्र सिंह ऐरी पनि हुन्। सुदूरपश्चिममा जन्मिएका दिपेन्द्र आफ्नै प्रदेशको प्रतिनिधित्व गरिरहेका छन् पहिलो संस्करणको एनपीएलमा र सुदूरपश्चिमले चाहे अनुसारकै सुरुवात पनि गरेको छ। विराटनगर किङ्समाथि 90 रनको जित हात पार्दा दिपेन्द्रले कप्तानी इनिङ्स खेले। टियुमा बिहानी समय टस हार्नु महँगो साबित हुन सक्ने अनुमान थियो। सुरुवातमा यस्तै पनि भयो। माथिल्लो क्रमका 5 ब्याटर पवेलियन फर्किँदा स्कोर बोर्डमा मात्र 89 रन थियो, तर समर्थकलाई के आशा थियो भने टाइगर दिपेन्द्र क्रिजमा आउन बाँकी नै छ। क्राउड फेभरेट दिपेन्द्रले माहौल फर्काए। उनको मैदान प्रवेशसँगै दर्शक दीर्घामा एकाएक रौनक छायो। T20 आईमा विश्व नम्बर 2 दिपेन्द्र टिमको आवश्यकता अनुसार नै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले ईशान पाण्डेसँग मिलेर छैटौं विकेटका लागि 49 रनको साझेदारी गरे। सुदूरले पछिल्लो 10 ओभरमा मात्र 114 रन जोडेको थियो।
150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ, त्यही प्लानमा गएँ। अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी नै भयो।
सुरुवातको 6 ओभरसम्म खेल विराटनगरको फेभरमा थियो। ब्रेन्डन मेकमलेनले 36 रन बनाएर विराटनगरका बलरमाथि दबाव बनाए। दिपेन्द्रको आगमनसँगै मोमेन्टम सुदूरपश्चिमतर्फ सिफ्ट भयो।
जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन, र बिचको मिडल ओभर्समा पनि उहाँहरूको ब्याट्सम्यानहरूले जुन तरिकाले खेल्नु भएको छ, I guess उहाँहरूले धेरै खासै रिस्क नलिकन गेमलाई चाहिँ त्यो सुरुको अर्ली 3-4 विकेट्सपछि चाहिँ गेमलाई स्टेडी रूपमा लिएर जानु चाहिँ हामीले सायद त्यो गर्नुपर्ने हो।
दिपेन्द्रले 23 बलमा अर्धशतक प्रहार गरे। जारी एनपीएलमा अहिलेसम्म अर्धशतक बनाउने दिपेन्द्र दोस्रो नेपाली र समग्रमा पाँचौं खेलाडी हुन्। उनले 24 बलमा 3 चौका र 5 छक्काको मद्दतमा अभिजित 57 रन जोडे। सातौं नम्बरमा क्रिजमा आएका दिपेन्द्रले समर्थकले सदैव आफूलाई प्रेरित गर्ने बताए।
पर्फर्मेन्स अब सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न।
आजको दिन भन्नुपर्दा झन् दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्सले यति खुसी लाग्यो नि, यति खुसी लाग्यो नि सर भन्नुपर्दा आजको दिन लास्टै खुसी छु हो म त। आजको दिन लास्ट ओभरमा झन् 2 बलमा 2 छक्का हानेर यति खुसी बनाइदियो नि, सबै आज सुदूरपश्चिमको फ्यानहरू सायद आज सबै खुसी नै होला सर आज त।
एनपिएल सुरु भएदेखि स्कोरिङ भइरहेको थिएन, यो फर्स्ट गेम होला, त्यसमा चाहिँ 182 स्कोर भएको हाइएस्ट स्कोर हो। दिपेन्द्र सिंह ऐरी चाहिँ म्यान अफ the match भयो हाम्रो, अत्यन्तै राम्रो खेल्यो।
दिपेन्द्र एनपीएलका सर्वोत्कृष्ट खेलाडीका दावेदार हुन्। बाँकी खेलमा पनि उनको प्रदर्शन टिमका लागि महत्त्वपूर्ण हुनेछ। के दिपेन्द्रको प्रदर्शन र उनको टिमको प्रदर्शन बाँकी खेलमा पनि यस्तै रहला? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ Sabina Karki, TU cricket ground, Kirtipur.
विवाह पञ्चमी महोत्सव अन्तर्गत हिजो अयोध्याबाट आएका जन्तीलाई जनकपुरधाममा भव्य स्वागत गरिएको छ। जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवले अयोध्याबाट आएका जन्तीलाई स्वागत तथा अभिनन्दन गर्नुभएको थियो। जाँदा जाँदै यो सामग्री छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सारे दशरथ जी महाराज, वशिष्ठ जी महाराज, विश्वामित्र जी।
बहुत पहिलेसँ एहिठाम अयोध्याके
5 वर्ष पर ओसब अबै छथि, आबि कऽ एकरा शोभा बढ़बै छथि। मटिहानीके, मटिहानी जनकपुर सबके शोभा बढ़बै छथि। ताहिके लेल हमसब विशेष स्वागत करै छी हिनका सबके।